नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2080 साल कार्तिक महिनाको 8 गते बुधबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, आश्विन शुक्ल पक्षको एकादशी तिथि। एकादशी तिथि 10:25 सम्म उपरान्त द्वादशी तिथि रहने। चन्द्रमा कुम्भ राशिमा इस्वी सम्वत 2023 अक्टोबर महिनाको 25 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:10 र सूर्यास्त साँझ 5:34। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। पापकुंश एकादशी आज आश्विन शुक्ल पक्षमा पर्ने यो एकादशी अन्य एकादशी जस्तै महत्त्वपूर्ण मानिने। दुर्गा भवानीको अर्चना गरिएको नवरात्रिपछि पर्ने एकादशीको नाम अनुसार पाप गर्नेहरूलाई नाश गर्ने एकादशीको रूपमा हेरिने। यस एकादशीमा अन्य एकादशीमा जस्तै भगवान विष्णुको भक्तिभावले पूजा अर्चना गर्ने, व्रत बस्नुका साथै कथा श्रवण गर्नाले सम्पूर्ण पापको नाश हुने धार्मिक मान्यता रहेको। एकादशी नित्य भएको हुनाले सबैले व्रत बस्नुपर्ने शास्त्रीय मान्यता। विजयादशमीको दोस्रो दिन आज पनि नवदुर्गा भवानीको प्रसाद स्वरूप आफ्ना मानिजनबाट टीका तथा आशीर्वाद थाप्न जानेहरूको चहल पहल। भगवतीको प्रसाद स्वरूप अबिर र दहीमा मुछेको चामलको टीका निधारमा जमरा टाउकोमा लगाई दक्षिणा दिई आशीर्वाद लिने। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टीका लगाइने। दशमीबाट सुरु भएको टीका लगाउने काम पूर्णिमासम्म जारी रहने। पूर्णिमाको दिन मनाइने यस पर्वको अन्तिम दिनलाई कोजागत पूर्णिमा भनिने। सो दिन धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिने परम्परा। भक्तपुरको ऐतिहासिक र धार्मिक महत्त्व बोकेको तान्त्रिक नाच नवदुर्गा देवगणको ख्वापा अर्थात् मुकुण्ड बनाउने कार्य सम्पन्न। नवदुर्गा देवगणको नाच मात्र होइन, यसको ख्वापा निर्माणदेखि सिद्ध प्राप्तिसम्मको कार्यमा तान्त्रिक विधि विधानअनुरूप पूजा गर्ने परम्परा। ख्वापालाई देवगण बन्ने गाथा अर्थात् वनमाला समूहले परम्परागत पूजासहित लिन आउने चलन। विजयादशमीको दिन नवदुर्गा देवगणले सिद्धि प्राप्त नगरे भक्तपुरको बडा दशैं अपूर्ण हुने र यसले भक्तपुर नगरका साथै उपत्यकाको विभिन्न स्थानको सांस्कृतिक जीवन समेत प्रभावित हुने मान्यता। दोधारा चाँदनीको थारू बस्तीमा सखिया नाचको रौनक। दशैंको आगमनसँगै गाउँका सबैजना साँझ बटघरको आँगनमा जम्मा भई प्रत्येक साँझ सखिया नाच्ने गरिएको। यो नाचमा गाउँका सबैले अनिवार्य उपस्थिति हुनुपर्छ, नआउनेले जरिवाना तिर्नुपर्ने प्रावधान। सखिया नाचमा भगवान कृष्णको जीवनमा आधारित गीत गाइने, गीत नसकिएसम्म नाच नसकिने। यस नाचमा प्राय पुरुषले मादल बजाउने र युवतीले नाच्ने प्रचलन यो समुदायमा रहिआएको। अब समाचार विस्तारमा। पापकुंश एकादशी आज आश्विन शुक्ल पक्षमा पर्ने एकादशी अन्य एकादशी जस्तै महत्त्वपूर्ण मानिन्छ। दुर्गा भवानीको अर्चना गरिएको नवरात्रिपछि पर्ने यो एकादशीको नाम अनुसार पाप गर्नेहरूलाई नाश गर्ने एकादशीको रूपमा लिने गरिन्छ। यस एकादशीमा अन्य एकादशीमा जस्तै भगवान विष्णुको भक्तिभावले पूजा अर्चना गर्ने, व्रत बस्नुका साथै कथा श्रवण गर्नाले सम्पूर्ण पापको नाश हुने धार्मिक मान्यता रहेको छ। एकादशी नित्य भएको हुनाले सबैले व्रत बस्नुपर्ने शास्त्रीय मान्यता छ। एक रिपोर्ट।
पापकुंश एकादशी आज आश्विन शुक्ल पक्षमा पर्ने यो एकादशी अन्य एकादशी जस्तै महत्त्वपूर्ण मानिन्छ। दुर्गा भवानीको अर्चना गरिएको नवरात्रपछि पर्ने यो एकादशीको नाम अनुसार पाप गर्नेहरूलाई नाश गर्ने एकादशीका रूपमा मानिन्छ। यस एकादशीको बारेमा भगवान श्री कृष्ण र युधिष्ठिर बीचको संवादमा वर्णन पाइन्छ। यो एकादशी वैष्णव र शिव भक्तहरू दुवैका लागि उत्तिकै महत्त्वपूर्ण मानिन्छन्। अन्य एकादशी जस्तै यस एकादशीमा पनि भगवान विष्णुको भक्तिभावले पूजा अर्चना गर्ने, व्रत बस्नुका साथै कथा श्रवण गर्ने गरिन्छ। यस एकादशीको व्रत बस्नाले सम्पूर्ण पापको नाश हुने मान्यता छ। एकादशीलाई धर्मशास्त्रहरूमा नित्य र काम्य दुई नामले जानिएको छ। एकादशी नित्य भएको हुनाले सबैले व्रत बस्नुपर्ने, नबसेमा पापको भागी बन्नुपर्ने शास्त्रीय मान्यता रहेको छ।
यस एकादशीको व्रत बसेपछि यमलोकको यातना सहन नपर्ने मान्यता छ। व्रत बस्दा आफ्नो शरीरको अवस्था अनुरूप बस्नुपर्ने मान्यता पनि रहेको छ। व्रत तथा उपवास भन्नु कतिपयको नखानु भन्ने मान्यता रहेको छ। उप भनेको समीपमा र वास भनेको बस्नु हो। भगवानको समीपमा बस्नु अर्थात् आफूलाई भगवानको समीपमा राख्नु भन्ने अर्थ हुन्छ। आफ्नो तन मन भगवानप्रति समर्पित गर्नु, ईश्वरप्रति अनुग्रहित हुनु, उहाँको कारणले नै आफूले जीवन पाएको हुँ भन्ने बुझ्नुपर्ने बताउनुहुन्छ धर्मशास्त्रविदहरू। हरेक एकादशीको फरक फरक धार्मिक महत्व र महिमा रहेको छ। यो एकादशीलाई हरेक दृष्टिकोणले एउटा अद्भुत र अलौकिक फल प्राप्त हुने एकादशीका रूपमा हिन्दू धर्मावलम्बीहरूले लिने गर्दछन्। आजको एकादशीमा व्रत बस्नाले मामाघर तर्फबाट 10 पुस्ता, पितृकुल तर्फबाट 10 पुस्ता र श्रीमती या श्रीमानको कुल तर्फबाट 10 पुस्ता पितृहरूले वैकुण्ठ प्राप्ति हुने जनविश्वास रहेको छ। आजको दिन सुन, तिल, जौ, अन्न, भूमि, छाता र जुत्ता दान गर्नाले मनुष्यलाई मृत्यु पर्यन्त स्वर्गलोक प्राप्त हुने जनविश्वास रहेको छ। मानिसहरू भनेको सजीव र सामाजिक प्राणी हुन्, तसर्थ आफूसँग भएको थोरै तिनो जे भए पनि गक्ष अनुसार गरिब र दुखीहरूलाई दान गर्न धर्मशास्त्रले प्रेरित गरेको छ।
विजयादशमीको दोस्रो दिन आज। दोस्रो दिन पनि आज नवदुर्गा भवानीको प्रसाद स्वरूप आफ्ना मानेजनबाट टीका तथा आशीर्वाद थाप्न जानेहरूको चहल पहल बढेको छ। यस वर्ष विजयादशमीको दिन टीका लगाई माग्ने मानिस पश्चिम दिशा फर्कनु पर्ने र टीका लगाइदिने भने पूर्व फर्केर बस्नुपर्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविदको भनाइ छ। चन्द्रमालाई दाहिने र सम्मुख पार्दा शुभ हुने भएकाले यसो गर्नुपर्ने भनाइ छ। टीका लगाई माग्ने र लगाइदिने मानिस फर्कने दिशा कोजागत पूर्णिमाका दिनसम्म चन्द्रमा रहेको राशिमा आधारमा निर्धारण हुनेछ। एक रिपोर्ट। विजयादशमीको दिनबाट सुरु भएको टीका पूर्णिमासम्म मानिसजनको हातबाट दुर्गा भवानीको प्रसाद स्वरूप ग्रहण गर्ने र फूलका साथै घटस्थापनाको दिनमा वैधिपूर्वक राखिएको पहिलो जमरालाई समृद्धिको प्रतीकको रूपमा मानी लगाउने परम्परा छ। नवरात्रको दशौं दिन अर्थात् विजयादशमीका दिन देवीका मूर्तिहरू र नवपत्रिकालाई बाजा गाजा या वैदिक मन्त्र पढी जलाशयमा लगी सेलाई त्यसपछि घडाको जलले अभिषेक गरी देवीलाई चढाएको रातो र सेतो वस्त्रको कपडालाई प्रसादको रूपमा घाँटीमा लगाउने परम्परा रहेको छ। घरका मूल मान्छेले हातबाट भगवतीको प्रसाद स्वरूप अबिर र दहीमा मुछेको चामलको टीका निधारमा जमरा टाउकोमा लगाई दक्षिणा दिई आशीर्वाद दिने गर्दछन्। यस अवसरमा परिवार, नातेदार तथा मान्यवर कहाँ दशैंको लागि तयार पारिराखिएको नयाँ लुगा लगाई टीका लगाउन जाने चलन छ। द्रोणसूत्र अश्वत्थामाको जस्तो दीर्घायु, दशरथ राजाको जस्तो सम्पत्ति प्राप्त होस्, भगवान रामको जस्तो शत्रुनाश हुनु, नहुष राजाको जस्तो ऐश्वर्य, पवनसुत हनुमानको जस्तो गतिशीलता, दुर्योधनको जस्तो मान, सूर्यपुत्र कर्णको जस्तो दानवीरता, हलधर बलरामको जस्तो बल, कुन्ती पुत्र युधिष्ठिरको जस्तो सत्यवादिता, विदुरको जस्तो ज्ञान र भगवान नारायणको जस्तो कृति तपाईलाई प्राप्त होस् भनी मान्यजनबाट आशीर्वचन लिने गरिन्छ। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टीका लगाइन्छ। जमिटोको रातो रङमा गाईको दुधको दहीले रङ्गाएको रातो सेतो अक्षताको टीका लगाउनु पर्दछ। रातो र सेतो शान्ति र समृद्धिको प्रतीक हो। टीकाले मन मस्तिष्क विचारलाई शुद्ध चेतनायुक्त बनाउँछ भन्ने विश्वास रहेको छ। आफ्नो घरमा टीका लगाउन आउनेको क्रम पनि उत्तिकै रहन्छ। अन्त्यमा यो टीका लगाउने काम पूर्णिमासम्म जारी रहन्छ र पूर्णिमादेखि एक पक्षको 15 दिनको दशैं चाडको अन्त्य हुन्छ। पूर्णिमाको दिन मनाइने यस पर्वको अन्तिम दिनलाई कोजागत पूर्णिमा भनिन्छ। कोजागतको शाब्दिक अर्थ जागृत भन्ने हो। यस दिन धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गर्ने परम्परा छ। देवी लक्ष्मी पृथ्वीमा अवतरित हुनुहुन्छ र धन समृद्धिको साथ रातभर जागरण रहने जो कोहीलाई वर्षा गराउनुहुन्छ भन्ने विश्वास रहेको छ। श्रीमद् देवी भागवतका अनुसार नवरात्र प्रकरणमा नवरात्र पर्यन्त अहोरात्र व्रत बसी दशमीका दिन शुभ साहित्यमा भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेकोले विजयादशमी भनिएको भन्ने कथन छ। यसैले विजयादशमीको दिनलाई विजयको प्रतीकको रूपमा पनि लिने गरिन्छ। भक्तपुरको ऐतिहासिक र धार्मिक महत्व बोकेको तान्त्रिक नाच नवदुर्गा देवगणको ख्वापा अर्थात् मुकुण्ड बनाउने कार्य सम्पन्न भएको छ। तयार भएको ख्वापालाई महानवमीको साँझ याचे स्थित घरमा स्थानीयलाई दर्शनका लागि प्रदर्शनीमा राखिने परम्परा रहेको छ। यसरी राखिएको ख्वापालाई देवगण बन्ने गाथा अर्थात् वनमाला समूहले परम्परागत पूजासहित लिन आउने गर्दछन्। विजयादशमीको दिन नवदुर्गा देवगणले सिद्ध प्राप्त नगरे भक्तपुरको बडा दशैं अपूर्ण हुने र यसले भक्तपुर नगरका साथै उपत्यकाको विभिन्न स्थानको सांस्कृतिक जीवन समेत प्रभावित हुने संस्कृतविदहरूको भनाइ छ। नवदुर्गा देवगणको नाच मात्र होइन, यसको ख्वापा निर्माणदेखि सिद्ध प्राप्तिसम्मको कार्यमा तान्त्रिक विधि विधान अनुरूप पूजा गर्ने परम्परा छ। एक रिपोर्ट। भक्तपुरको ऐतिहासिक र धार्मिक महत्व बोकेको तान्त्रिक नाच नवदुर्गा देवगणको ख्वापा अर्थात् मुकुण्डो बनाउने कार्य सम्पन्न भएको छ। भक्तपुर याछेमा 77 वर्षीय पूर्ण चित्रकारले 3 महिनाको प्रयासपछि नवदुर्गा देवगणको 13वटा ख्वापा तयार गर्नुभएको हो। तयार भएको ख्वापालाई महानवमीको साँझ याछे स्थित पूर्ण चित्रकारको घरमा स्थानीयलाई दर्शनका लागि प्रदर्शनीमा राखिएको थियो। यसरी राखिएको ख्वापालाई देवगण बन्ने गाथा समूहले परम्परागत पूजासहित लिन आउने परम्परा छ। प्रत्येक वर्ष नयाँ बनाउनु पर्ने ख्वापा तयार नभए नवदुर्गा नाच समेत प्रभावित हुने गर्दछ। विजयादशमीको दिन नवदुर्गा देवगणले सिद्धि प्राप्त नगरे भक्तपुरको बडा दशैं अपूर्ण हुने र यसले भक्तपुर नगरका साथै उपत्यकाको विभिन्न स्थानको सांस्कृतिक जीवन समेत प्रभावित हुने संस्कृतविदहरूको भनाइ छ। खोपा बनाउने कार्यको शुभारम्भ घण्टा कर्ण चतुर्दशीका दिनबाट गरिन्छ। नवदुर्गाको ख्वापा बनाउन बोचा भनिने विशेष किसिमको माटो प्रयोग हुन्छ। सुकाएको माटोलाई धुलो पार्ने गरी कुटेपछि त्यसलाई मैदा र पानीको माडमा मुछिन्छ। मुछिएको माटोलाई डल्ला डल्ला बनाई राखिन्छ। डल्लो सुकेपछि कपास र नेपाली कागज राखी फुटाएर ख्वापा बनाउने कार्य गरिने बताइएको छ। ख्वापा बनाउन बोचासहित विभिन्न किसिमका ढुङ्गाबाट बनेको रङ, सुन, मैदा, मटितेल, कपास, नेपाली कागज, जुटको बोरा, कोरा कपडा लगायतका सामग्री आवश्यक पर्दछ। नवदुर्गा देवगणको नाच मात्र होइन, यसको ख्वापा निर्माणदेखि सिद्ध प्राप्तिसम्मको कार्यमा तान्त्रिक विधि विधान अनुरूप पूजा गर्ने परम्परा छ। शुभ साइत हेरेर ल्याएको खोपा बनाउने माटोलाई समेत थप साइतमा बाजा गाजा सहितको टोलीले पूजा गर्नुपर्ने परम्परा छ। तन्त्र विद्या प्रधान नाच नाच्ने भएकाले ख्वापा निर्माण गरेको दृश्य जो कोहीले हेर्न नहुने चित्रकारको भनाइ छ। ख्वापालाई अन्तिम रूप दिने क्रममा केही सिप गोप्य राखी परिवारलाई समेत थाहा नदिई आफूसँग मात्र राख्नुपर्ने चित्रकार बताउनुहुन्छ। यो वर्ष नवदुर्गा देवगणको 13वटा खोपा बनाउन करिब 3.5 लाख खर्च भएको पूर्ण चित्रकारले जानकारी दिनुभएको छ। खोपा तयार गर्न सबैभन्दा बढी कालीगढको ज्यालामै खर्च हुने गरेको र यसको रङ रोगनमा पनि उत्तिकै खर्च हुने गरेको उहाँको भनाइ छ। खर्च व्यवस्थापनका लागि उहाँले 2036 सालदेखि अनेक समस्या झेल्दै आएको बताउनुहुन्छ। खोपा निर्माणको खर्च जोहो गर्न अक्षय कोष समेत स्थापना गरिएको छ। मानवीय जीवनमा गरिने सबै संस्कार र भाव प्रधान युक्त नवदुर्गा नाच तान्त्रिक विधि विधान मात्र नभएर मानवीय जीवनमा गरिने सबै संस्कार र भाव प्रधान युक्त नाच हो, जसमा बोलेर भन्दा पनि निश्चित भाव संकेतद्वारा संवाद प्रस्तुत गरिन्छ। नेवार समुदायमा छल्किने शक्तिशाली पारिवारिक अनुसरणको संकेत यो नाचमा प्रस्तुत गरिने बताइएको छ। नवदुर्गा नाचले मल्लकालीन समयको संयुक्त परिवारलाई इङ्गित गर्ने इतिहासविद एवं संस्कृतविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठको भनाइ छ। प्राध्यापक डाक्टर श्रेष्ठका अनुसार समाजमा घरमुलीको दायित्व र महत्वसँगै तिनको भूमिकालाई हरेक दृष्टिले उच्च स्थानमा राखेको हुन्छ। यसमा नकीले 18 जना देवगण सदस्यलाई नवदुर्गा देवगृहमा नकी प्रदान भन्ने सन्देश नवदुर्गा देवगण नाचले दिने गरेको प्राडा श्रेष्ठको भनाइ छ। मुख्यतया नवदुर्गा देवगणमा बाजा गाजा सहित 19 जनाको समूह हुन्छ, जसमध्ये 13 जना देवी देवता हुन्छन्। नवदुर्गा देवगणमा काठको सानो मन्दिर हुन्छ, जसलाई शिफोद्य महालक्ष्मीको प्रतीक मानिन्छ। यो नाचमा देवगणले भैरव 1, महाकाली 1, बाराही 1, ब्रह्मायणी 1 र महेश्वरी 1, कुमारी 1, वैष्णवी 1, इन्द्रायणी 1, गणेश 1, महादेव 1, श्वेत भैरव 1 र सिंह धुम नन्दी भृङ्गी 2 गरी 13वटा मुकुण्डो तयार गरी नाच प्रदर्शन गर्ने गरिन्छ। नवदुर्गा देवगणमा 13 मुकुण्डो, खी बाजा, त बाजा, काया बाजा, महापात्र र नकी गरी 19 जनाको समूह हुने गर्दछ। कञ्चनपुरको दोधारा चाँदनीको थारू बस्तीमा सखिया नाचको रौनक छाएको छ। दशैंको आगमनसँगै थारू समुदायको घर घरमा अबेर रातिसम्म मादल खन्कने गर्दछ। दशैंको आगमनसँगै थारू बस्तीमा सखिया नाचको रौनक छाएको हो।
गाउँका सबैजना साँझ 8 बजे बटघरको आँगनमा जम्मा भई प्रत्येक साँझ सखिया नाच्ने गरिएको बताइन्छ। दशैं सुरुवात भएसँगै थारू समुदायमा सखिया नाचको रौनक छाउने गर्दछ। यो नाचमा गाउँका सबैले अनिवार्य उपस्थिति हुनुपर्छ, नआउनेले जरिवाना तिर्नुपर्ने प्रावधान रहेको छ। पहिलेको पुस्ताले दशैं आउनुभन्दा एक महिना अगाडिदेखि नै सखिया नाच्ने गरे पनि पछिल्लो समय यो नाच छोटिँदै गएको बताइन्छ। अहिले दशैंसँगै मात्र नाचिने यो नाच पहिलेको पुस्ताले एक महिना अगाडिबाट सखिया नाच्न सुरु गर्ने अग्रजहरूको भनाइ छ। थारू समुदायमा सखिया नाचको विशेष महत्त्व हुने स्थानीयको भनाइ छ। सखिया नाचमा भगवान कृष्णको जीवनमा आधारित गीत गाइने स्थानीय लक्ष्मीराज चौधरीले बताउनुभयो। उहाँका अनुसार सखिया नाच्ने युवतीले सेतो रङको फरिया र रातो रङको चोलिया लगाउने चल्छन् भने केटाले सेतो रङको धोती र रुचि अनुसार रङको कमिज लगाउने गर्छन्। गीत नसकिएसम्म नाच सकिँदैन, यो धेरै लामो हुन्छ। गीत सकेपछि मात्र नाच सकिन्छ भने गीत गाउने चलन छुट्टै छ। सुरुवातमा गाउनुपर्ने गीत दोस्रो दिन वा अन्त्यमा गाउन नमिल्ने उहाँ बताउनुहुन्छ। यस नाचमा प्राय पुरुषले मादल बजाउने र युवतीले नाच्ने प्रचलन यो समुदायमा रहिआएको छ। आउने पिँढीलाई आफ्नो संस्कृतिप्रति लगाव बढाउन पनि सखिया नाचमा युवा पुस्ता सहभागी गराउनु परेको बताइएको छ। थारू समुदायमा कृष्ण जन्माष्टमीको सखिया नाचको गीत गाउन सुरु भए पनि दशैंमा यसको रौनक छुट्टै हुने थारू अगुवा बताउँछन्। सखिया नाचमा गीतको भाका लामो भएकोले कुनै कुनै गाउँमा तिहारसम्म पनि सखिया नाच नाच्ने प्रचलन रहेको छ। दशैंको बेला घर घरमा गएर सखिया नाच्ने प्रचलनले आपसी सम्बन्ध बलियो बनाउने र समुदायमा भाइचाराको सम्बन्ध स्थापित हुने विश्वास यो समुदायमा रहिआएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पापकुंश एकादशी आज आश्विन शुक्ल पक्षमा पर्ने यो एकादशी अन्य एकादशी जस्तै महत्त्वपूर्ण मानिने। दुर्गा भवानीको अर्चना गरिएको नवरात्रिपछि पर्ने एकादशीको नाम अनुसार पाप गर्नेहरूलाई नाश गर्ने एकादशीको रूपमा हेरिने। यस एकादशीमा अन्य एकादशीमा जस्तै भगवान विष्णुको भक्तिभावले पूजा अर्चना गर्ने, व्रत बस्नुका साथै कथा श्रवण गर्नाले सम्पूर्ण पापको नाश हुने धार्मिक मान्यता रहेको। एकादशी नित्य भएको हुनाले सबैले व्रत बस्नुपर्ने शास्त्रीय मान्यता। विजयादशमीको दोस्रो दिन आज पनि नवदुर्गा भवानीको प्रसाद स्वरूप आफ्ना मानिजनबाट टीका तथा आशीर्वाद थाप्न जानेहरूको चहल पहल। भगवतीको प्रसाद स्वरूप अबिर र दहीमा मुछेको चामलको टीका निधारमा जमरा टाउकोमा लगाई दक्षिणा दिई आशीर्वाद लिने, मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टीका लगाइने। दशमीबाट सुरु भएको टीका लगाउने काम पूर्णिमासम्म जारी रहने। पूर्णिमाको दिन मनाइने यस पर्वको अन्तिम दिनलाई कोजागत पूर्णिमा भनिने। सो दिन धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिने परम्परा। भक्तपुरको ऐतिहासिक र धार्मिक महत्त्व बोकेको तान्त्रिक नाच नवदुर्गा देवगणको ख्वापा अर्थात् मुकुण्ड बनाउने कार्य सम्पन्न। नवदुर्गा देवगणको नाच मात्र होइन, यसको ख्वापा निर्माणदेखि सिद्ध प्राप्तिसम्मको कार्यमा तान्त्रिक विधि विधानअनुरूप पूजा गर्ने परम्परा। ख्वापालाई देवगण बन्ने गाथा अर्थात् वनमाला समूहले परम्परागत पूजासहित लिन आउने चलन। विजयादशमीको दिन नवदुर्गा देवगणले सिद्धि प्राप्त नगरे भक्तपुरको बडा दशैं अपूर्ण हुने र यसले भक्तपुर नगरका साथै उपत्यकाको विभिन्न स्थानको सांस्कृतिक जीवन समेत प्रभावित हुने मान्यता। दोधारा चाँदनीको थारू बस्तीमा सखिया नाचको रौनक। दशैंको आगमनसँगै गाउँका सबैजना साँझ बटघरको आँगनमा जम्मा भई प्रत्येक साँझ सखिया नाच्ने गरिएको। यो नाचमा गाउँका सबैले अनिवार्य उपस्थिति हुनुपर्छ, नआउनेले जरिवाना तिर्नुपर्ने प्रावधान। सखिया नाचमा भगवान कृष्णको जीवनमा आधारित गीत गाइने, गीत नसकिएसम्म नाच नसकिने। यस नाचमा प्राय पुरुषले मादल बजाउने र युवतीले नाच्ने प्रचलन यो समुदायमा रहिआएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भार भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।